अहिले राम्रो बोल्छ, कहिले धुवाँ आउँछ, धुवाँले आँसु र सिँगान हुँदै यस्तो आँखा हेर्नु त, आँखा कस्तो भयो, हत्या होइन, यस्तो हत्या गरी गरी आगो ताप्नु पर्ने। तातोको लोभले यहाँ आँसु पनि I I रोकेछु कि म। ए भगवान, भगवान कि माइली आमा आगो ताप्दा त यहाँ त पसिनै यहाँ खल्कियो, रातै रातै भयो क्या म त। हेलो नमस्ते साथीहरू, welcome back to my channel Yuva Sinjale and welcome back to my another vlog, today's vlog. साथीहरू के छ, सबै सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज त यतिको आगो तापेर यहाँ सन्चै त भइछु। डन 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 बोलिरहेछ, राम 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 आगो बोलिरहन्। ताप्दा ताप्दै मालिक साहब भाग्नु त के काम पर्यो। म त राम राम मस्त छु क्या। आज त यस्तो पसिनै पसिनै आएको हेर्नु न, लुगा कहिले फाल्छु कहिले ओर्छु कहिले फाल्छु गरेको छु। बाहिर चाहिँ ठन्ड एकदम चिसो छ, शीतलहर। अघि एकछिन पानी यस्तो सिपसिप खस्यो, अलिक खसेछ क्या, एकदम पानी यस्तो चुहिरहेको छ क्या, पानी खस्यो। अनि एकछिन अलिक छाना भिजिसकेर पानीको थोपै पुरा पानी चाहिँ शीतलहरै खसेर साथीहरू आज नि लास्टै जाडो भएछ। यता तापो यता रन्किन्छ, यता चिसिन्छ होइन, अनि यता फर्केर आएको कोलो तापो फेरि यता रन्किन्छ। यो आगो बालेर नि फर्की फर्की सेक्नु पर्ने क्या, फेरि अप्ठ्यारो छ नि त। आया आया माऱ्यो क्या हो। अनि मकै यस्तो डाँठहरू पनि छ, बाल्न छ, हरियो मकै खाएको डाँठहरू छ के। अहिले चाहिँ यस्ता सिटासिटी मैले यहाँ झाल टमाटोहरू होइन, सिमी के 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 लाउँछ नि त, अनि त्यसलाई झिक्रा लगाएको थिएँ कि मैले दुई चारवटा, त्यो झिक्रा निकालेर राखेको, त्यो झिक्रा बालेको, अरू त छैन, झिक्रा बालेको। अनि मकैको डाँठ छ, मकैको डाँठ यस्तो धुवाले के भयो किन पुत्ता है, आगो उबाल्नु पऱ्यो पुत्ता साथीहरू। धुवा फेरि यतै आउने मतिर किन है, हेर्नु त, ए भरे धुवा मैतिर आएको, उता जान्छु उतै आयो, यता आउँछु यतै आउँछ। यो हावा त्यस्तै हो कि के हो र, हावा नचल जस्तो लाग्छ होइन, आगो बालेपछि थाहा हुन्छ हावा फुस फुस चलिरहेको। खानासाना खाएर हामी चाहिँ यहाँ त आगो ताप्न आएको, यस्तो पसिना आउँछ फेरि, पसिना चिची चिची पसिना आइसक्छ, यस्तो भएछ। अँगार खरानी पुरै कालै फुर्से ढुर्से भए पनि ठिकै छ। मेरो साथीहरूले देख्नु भएको कि म कस्तो छु, के पछि साथीहरू आगो तापेपछि आउनु आगो ताप्न। अनि यहाँ टमाटोको रुखहरू लगाएको छु कि मैले, उखु लगाएको कतिचोटि त्यहीँ मरेको मरेको गऱ्यो, अनि अहिले यत्रो भयो। अस्ति राम्रै रुख भाँचिदिनु भयो झुक्केर। अनि यहाँ त टमाटो यत्रो कति अग्लो भएको र म जत्रो भइसक्यो, धेरै अग्लो भएर त्यो भयो क्या, यहाँ घाम उ परेन, फुल्न त फुल्यो, कोपिला फुल कोपिला लगाइसकेछ। ऊ यहाँ चाहिँ सिमी मजाले लगाएको हो के अरे, अब कति फल्थ्यो होला, अहिले बिचरा हामीलाई दुई चार साग खाइरहेको पाइरहेको छ डेली। अनि तातो हावाले अस्ति न पानी आउने तातो हावा गर्दा पुरै मारिदियो, यति अग्लो कहाँ जाने यो टमाटो, ए भगवान्, ए भगवान् कि माइली आमा, साह्रै अग्लो त हुन हुन्न भयो। तल पनि बारीमा त्यस्तै अग्ला बहन, यहाँ पनि त्यस्तै अग्ला बहन, यहाँ कहाँ जाने र, उहाँ त ठाउँ छ, कहाँ जाने यो, ए अग्लो केटो यो हेर्नु त कति अग्लो भयो भगवान्, यस्ता अग्ला भएका। ऊ त्यता नि लगाएको थिएँ, बल्ल अलिअलि जुनी दिँदैछ क्या, झाल थियो त्यहाँ, ऊ त्यतातिर त्यति अग्लो भएछ, त्यहाँ पनि त्यत्रो अग्लो भयो। ए भगवान्, यस्ता अग्ला भएर कहाँ जाने हो तिमीहरू, ए भरे कहाँ जाने होला। यस्तो यस्तो यहाँ पुरा एक साइड लाएर यो सब हटाउने, यत्रो टङ्कीले यहीँनिर यसरी छेके त, अनि मलाई यतातिर बेबीहरू यसरी बसिरहन् बिचरा, अन्त मलाई के को अट्ने हो र म, यत्रो भएर यो छन्दन बन्नको मान्छे कहाँ अट्ने हो न, स्वादै कतै नअटिने। यस्ता यस्ता सिटासिटी बाली यहाँ झिक्रा बनाएको थियो कि यहाँनिर खाक्रा, यहाँनिर निकालेर राखेको थिएँ, त्यही हालिदिएको। अनि मौसम खुल्दै नखुल्ने, घाम लागेर आउँदा पनि घाम ताप्थ्यो। आज त फर्स्ट हिजो बाल्नै पाइएन, अब त्यही मेसिन फिट गर्दा गर्दै होइन त्यहीँ जुनी बित्यो, मैले एक्लै तापेर बस्न मन लागेन, झिकेको थिएँ नि यो बाल्ने चुल्हा आगो बाल्ने स्ट्यान्ड सिस्ट्यान्ड सबै तानेर झिकेर विधि वंश गरेको थिएँ। अनि एक्लै भएर अनि चिया नास्ता पनि बनाउनु पऱ्यो, त्यही भएर मैले हिजो आगो ताप्न पाएन, कसेर आउन मात्रै भयो। अनि झन् चिसो भयो उल्टा छतमा काम भएर। त्यसपछि कपडा सपडा धोएर 3-4 लट कपडा धोएर मजाले अनि खानासाना खाँदै धुँदै गरिदियो पकाउनु।
धुँदै अब के धुने र न, अब मान्छेले धुनु परेको, अब त्यसमा राख्दै ट्याक्क कति थियो र। दामी यस्तो दामी आगो बले हाल त यो। ए धुवा पनि भएन, उतापट्टि गयो हावाले भुङ्रो भएर हेर्नु त राङ परे। ए भगवान्, हेर्नु त, राम राम राम, यस्तो खतरा आगो तापेको मैले त। माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौनी माया आउने बाटैमा। आज चाहिँ आगो तापेर दिन निक्लिनु भयो। अब एकछिन त अलिक ताप्नु पर्यो। हजुरहरूसँग म बिदा माग्न चाहन्छु अब आजको भ्लगबाट। भोलि चाहिँ अर्को भ्लगमा पक्कै पनि भेटिनेछ भन्ने बाचा गर्दछु। तब तकको लागि बाई बाई। धेरै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गर्नु होला मेरो च्यानलमा आएर, अनि प्लिज सबैजनाले सब्सक्राइब गर्नु ल। बाई बाई। मेरो भिडियो हेरिदिनु होला। टेक केयर। के कमी छ भनिदिनु होला, कमी त जति पनि छ मलाई भनिदिनु होला है। Bye bye, take care, see you in next video है।